केही त्रुटिहरू भए पनि समग्र निर्वाचन चाहिँ निष्पक्ष विश्वसनीय हुन्छ भन्ने हो नेपालका
हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हुन्छ कि हुँदैन भनेर हामी जाँच्छौँ क्या, होइन? त्यो अहिलेसम्मको पृष्ठभूमि हेर्दा, अहिलेसम्मको तयारी हेर्दाखेरि होइन चाहिँ अब यही एउटा कुरा, मैले कुरा निष्पक्षताको कुरा फिजिकल साइडमा हेर्ने कि सोसल साइडमा हेर्ने भन्ने कुरा हो कि।
अहिलेसम्मका सन्दर्भहरू हेर्दा चाहिँ
फिजिकल साइडमा हेर्ने चाहिँ कि त्यो लेभलको चाहिँ टकराव चाहिँ त्यो ढङ्गको नहोला, तर अभिव्यक्तिका लयहरू, भाषाहरू, शैलीहरू चाहिँ एकदमै घातक छन्। त्यो अमान्य किसिमका, अपाच्य किसिमका अभिव्यक्तिहरू आइरहेका छन्। त्यसले त्यो लोकतन्त्रलाई बलियो पनि बनाउँदैन र निर्वाचन पद्धति प्रणालीलाई पनि संयम र अनुशासित पनि बनाउँदैन, पछिको निम्ति पनि घातक हुन्छ त्यो कुरो, होइन, एउटा कुरो। तर फेरि पनि गराएर भन्दाखेरि चाहिँ सामाजिक सञ्जालमा को जसरी दुरुपयोग गरेर, जुन किसिमको एआईलाई दुरुपयोग गरेर चाहिँ सूचना प्रवाह भइरहेको छ नि, त्यो सूचना प्रवाहको कुराहरू चाहिँ अपराधजन्य पनि छन् थुप्रै, होइन, अपराधजन्य किसिमका पनि छन्, होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यसले पार्ने प्रभावको असरको कारणले गर्दाखेरि चाहिँ भोलि गएर तपाईँको चाहिँ निर्वाचन स्वच्छ स्वतन्त्र भयो भन्न त्यताबाट चाहिँ पाइएन कि फेरि त्यो अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ भएन। निर्वाचनको दिन हामी हेर्दाखेरि हामी भन्छौँ भने पर्यवेक्षणको क्रममा निर्वाचनको दिन भनेको चाहिँ अब बिहानदेखि बेलुकासम्म हेर्दाखेरि स्वच्छ स्वतन्त्र शान्तिपूर्ण भयो, कुनै पनि झगडा पनि झगडा पनि भएन, अनियमितता पनि देखिएन, सबै मान्छेहरूलाई व्यवस्थित ढङ्गले लाइन पनि लागेको छ, पङ्क्तिबद्ध भएका छन्, 7 बजे सुरु भयो, 5 बजे बन्द भयो, त्यसपछि ब्यालेट बक्सहरूको पनि तपाईँको चाहिँ राम्रोसँगले सिलबन्दी भयो, फेरिङ भयो, अनि लग्यो। यी कुराहरू त देख्छ, हेरिन्छ हामीले, होइन, झट्टै हेर्दा। त निर्वाचनको दिनलाई मात्रै हेरेर हुँदैन, निर्वाचन पूर्वका गतिविधिहरूको अघि मैले भनेका गतिविधिले अब एकदमै तपाईँको चाहिँ फजुल खर्चहरू गर्ने, आचार संहिताको उल्लङ्घन गर्ने, होइन, त्यसपछि सामाजिक सञ्जालको दुरुपयोग गर्ने लगायत जुन किसिमका घटनाहरू। र अनि अहिले यो दल बदलले फेरि एकदम अप्ठ्यारो पारेको छ कि एकदमै एक दुईजना दल बदल गर्ने त देखिन्थ्यो पहिले चाहिँ, फलाना फलाना दलमा लागेछ अरे भन्ने कुरा निर्वाचन हुँदा अगाडि नै क्याम्पेनकै बेला हुन्थ्यो। अनि अहिले चाहिँ दुईवटा कुरा देखिएको छ कि असहजता, एउटा समूह समूह नै एउटा दलको मान्छे अर्को आज बिहानसम्म एउटामा, अब दिउँसो अर्को दलमा जाने, त्यो एउटा देखिएको छ सबभन्दा। अर्को चाहिँ यो नयाँ एक खालको देखिएको जुन चाहिँ अलिकति अशोभनीय हो कि त्यो चाहिँ प्रक्रियागत पनि एउटा त्रुटि नै हो एक किसिमले। राजनीतिक दलहरू भोट माग्न पहिले जाने, एजेन्डाले नलिकन देउसी खेला जस्तो गर्ने के, एजेन्डा नलिकन जाने, हामीलाई भोट दिनुहोस् भन्ने, एउटाले एउटा त सिम्बल देखाएको छ, अर्कोले अर्को सिम्बल देखाएको छ, हामीलाई मत दिनुहोस्। अनि के को आधारमा मत दिनु भन्ने कुरा घोषणापत्रै छैन क्या। घोषणापत्र चाहिँ 10।
धेरै पछि मात्रै ल्यायो।